हेलो गाइज, दर्शक नमस्ते, म 27 प्रकाशबाट। आज चाहिँ म तपाईहरुलाई सबैजनाले मलाई कतिजनाले टिकटक लाइभमा पनि भन्नुहुन्छ टिकटकको पैसा कसरी निकाल्ने, कसरी निकाल्ने, एकाउन्ट कसरी क्रेडिट गर्ने, अनेक किसिमका क्वेसनहरू गर्नुभएको थियो। सो मलाई म्यासेजमा पनि धेरै आएको थियो, मेरो इनबक्स म्यासेजमा पनि धेरै आएको थियो, हामीले एकाउन्ट नम्बर कसरी हाल्ने, टिकटकमा भएको पैसा कसरी निकाल्ने जानकारी दिनु न भनेर धेरै आएको थियो। सो म आज तपाईहरुलाई मैले जानेको र मैले जाने तरिकाबाट मैले टिकटकको पैसा निकालेको तरिका चाहिँ म तपाईहरुलाई सिकाउँदैछु। सो ध्यान दिएर यो फुल भिडियो यो हेरिदिनु होला है त, ध्यान दिएर हेरिदिनु होला, म तपाईहरुलाई सिकाउँदैछु है त। सबैभन्दा सुरुमा हामी टिकटकमा गयौँ। मैले टिकटक ओपन गरेँ, यो मेरो टिकटक गरेँ। सो यो चाहिँ मेरो तिनवटा भिडियो मात्र छन्। सो तिनवटा भिडियो मात्र छन्। मैले तपाईँको यो अर्को मेरो आइडीबाट देखाउँदैछु, ओरिजिनल आइडी मेरो होइन यो। सो तपाईँहरूले यो थ्री डटमा जानुहोस्, त्यस पछाडि सबैजना थ्री डटमा जानुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। मन पऱ्यो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनु होला। त्यस पछाडि हाम्रो यहाँ सबैभन्दा ब्यालेन्स देखाइरहेको छ, सबैजना हामी ब्यालेन्समा जाउँ। हामीले टिकटकको पैसा निकाल्ने तरिका म तपाईँहरूलाई सिकाउँदैछु है कसरी। यो चाहिँ मैले गिफ्ट हान्ने पैसा हो, म गिफ्ट अरू कसैलाई गिफ्ट हान्ने पैसा चाहिँ मेरो यहाँ जम्मा भएको हुन्छ। अब मेरो लाइभ गिफ्टबाट आएको पैसा चाहिँ यहाँबाट, हाम्रो टिकटकबाट आएको पैसा चाहिँ यहाँ हुन्छ है। सो मेरो यसमा चाहिँ आएको छैन, यसमा म लाइभै बसेको छुइनँ, सो मेरो यसमा पैसा आएको छैन, तपाईँहरूलाई पास सिकाउँदैछु मात्र म। अब यति आइसकेपछि हामीले यहाँ आइसकेपछि हामीले के गर्ने त भनेर हामी कन्फ्युज हुन्छौँ। सो यहाँनिर यदि तपाईँको पैसा छ भने यहाँनिर डलर, यहाँ तपाईँको कति पनि डलर छ भने तपाईँले निकाल्न सक्नुहुनेछ। अब डलरै छैन भने त कहाँबाट निकाल्ने? 10 डलरभन्दा मुनि छ भने तपाईँले निकाल्न पाउनुहुन्न। 10 डलरभन्दा माथि यदि तपाईँको जम्मा भइसकेको छ भने तपाईँले निकाल्न पाउनुहुनेछ। सो तपाईँले विथड्र यहाँ गर्ने, विथड्र मुनि देखिरहनु भएको छ, विथड्र यहाँ नत्र यो माथिको त्यो यो लिस्ट जस्तोमा थिच्ने तपाईँले, त्यहाँ नगए पनि यो लिस्ट जस्तोमा थिच्नुहोस्। यो लिस्ट जस्तोमा थिचिसकेपछि तपाईँको यहाँनिर विथड्र भन्ने आउँछ। यो विथड्रमा थिचिसकेपछि तपाईँको ओपन हुन्छ। ओपन भइसकेपछि मेरो यहाँ ब्यालेन्स छैन, त्यही भएर ओपन भएको छैन। यो ओपन भइसकेपछि तपाईँले विथड्र गरिसकेपछि तपाईँका त्यहाँ विभिन्न किसिमका आउँछन्। तपाईँले त्यहाँनिर आफ्नो एकाउन्ट नम्बर, मतलब तपाईँको एटिएम कार्डको नम्बरहरू लगायत अनि तपाईँले इन्फर्मेसन सबै त्यहाँनिर आउँछ। एटिएम कार्ड र तपाईँले केबाट निकाल्ने, त्यहाँ अरू कुनै एप्सबाट निकाल्ने भए म चाहिँ तपाईँको पहिला चाहिँ मैले पेपल आइडी भन्नेबाट मैले निकालेको थिएँ। म तपाईँहरूलाई देखाउँछु त्यो पेपल आइडी पनि कसरी बनाउने अथवा कसरी पेपल आइडीबाट निकाल्ने भनेर। सो विथड्रमा गइसकेपछि तपाईँको त्यहाँनिर अप्सनहरू आउँछन्। पैसा भएको त मात्र आउँथ्यो मेरो अप्सन, पैसा छैन त्यही भएर मेरो आएन। तपाईँको त्यहाँ एकाउन्ट नम्बर हाल्ने सबै थोक अप्सनहरू आउँछ। म तपाईँहरूलाई पेपल आइडी अलिकति देखाउँछु है त। पेपल आइडीबाट तपाईँहरूले यहाँ हेर्नु है त। म ब्याक गएँ, ओके ब्याक गएँ, म आफ्नो एकाउन्टमा ब्याक गएँ। सो पेपल आइडी चाहिँ मेरो यो मेरो सेटिङको उसमा हेर्नुहोस्, स्क्रिनमा हेरिरहनुहोस्। यहाँनिर पेपल भन्ने, यो पेपल भन्ने मैले खोलेँ। यो पेपल भन्ने डाउनलोड गर्नुपर्ने छ र यसलाई आइडी बनाउनु पर्ने छ तपाईँले। यो चाहिँ एकदमै तपाईँको अलिकति केही मिस्टेक भयो भने यो खुल्दैन। सो यसमा पनि हरेक किसिमका तपाईँहरूको माग छ। सो पेपल आइडी यसरी बनाउनु पर्ने छ। अब तपाईँले त्यहाँनिर एकदम छिटो चाहिँ पेपल आइडीबाट हुन्छ। तपाईँले पेपल आइडीमा तपाईँले पैसा जम्मा गरे। मैले पहिला नोभेम्बर 14 तारिक 634 दिराम मैले पेपल आइडीबाट टिकटकको पैसा निकालेको थिएँ। सो पहिला मैले एकचोटि ट्राई पनि गरेको थिएँ यहाँनिर, त्यो भएको थिएन। लगभग एक महिनासम्म मैले अक्टोबर 7 तारिक मैले 181 डलरको मैले ट्राई गरेको थिएँ, त्यो भएको थिएन। सो मिस्टेक भएकोले गर्दाखेरि त्यो त्यत्तिकै बसिरहेको थियो। पछि मैले फेरि नोभेम्बर 14 तारिक चाहिँ मैले निकालेको थिएँ त्यसलाई, किनभने पेपल आइडीमा भएको पैसा चाहिँ कहीँ पनि जाँदैन, आफ्नो पासवर्ड फरवर्ड गरेको छैन भने चाहिँ यहीँ रहिरहन्छ। सो पेपल आइडीबाट तपाईँले आफ्नो एकाउन्टमा अथवा आफ्नो एकाउन्टमा एकदम इजी हुन्छ ट्रान्सफर गर्नको लागि, विथड्र गर्नको लागि एकदम इजी हुन्छ। तपाईँहरू यो पेपल आइडीबाट पनि पेपलबाट पनि निकाल्न सक्नुहुनेछ। सो तपाईँलाई मन लागे आफ्नो एकाउन्ट हालेर सिधै आफ्नो एकाउन्टमा ट्रान्सफर पनि गर्न सक्नुहुनेछ। कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन, कमेन्ट गर्नुहोला। यदि बुझ्नु भएन भने फेरि पनि म तपाईँहरूलाई बुझाउने नै छु। सबैजनाले भिडियो फुल हेरिदिनु भएकोमा thank you so much. अझै पनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching guys.